गर्मी बढेसँगै पछिल्लो समय उखुको जुसप्रति सर्वसाधारणको बढ्दो आकर्षणले जुस कारोबारमा वृद्धि भएको छ। तर परम्परागत रूपमा कारोबार हुँदा यसबाट कृषक र जुस व्यवसायीले भने सोचे जति लाभ लिन सकिरहेका छैनन्। पूर्वका इटहरी, इनरुवा लगायतका स्थानमा व्यवसायीहरूले ठेलामा उखु पेल्ने मेसिन राखेर जुसको व्यापार गर्ने गरेका छन्। यसबाट व्यवसायीहरूले दैनिक 1000 देखि 5000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। जुसको व्यापार बढ्दा यसको व्यापार गर्नेहरू समेत बढ्दै गएका छन्। बढ्दो गर्मीसँगै उखुको जुस बेच्ने स्थानमा भिडभाड पनि देखिन थालेको छ।
अहिले चाहिँ बढेको हो, पहिला चाहिँ त्यति कम्ती हुन्थ्यो, अहिले चाहिँ 1000-1200 हो।
पूर्वका सबैजसो बजारमा पहिलेको तुलनामा उखु जुसको व्यापार निकै बढेको व्यवसायीहरूको भनाइ छ। विशेष गरी जन्डिसको समस्या भएकाहरूका लागि पनि फाइदा मानिएकाले उखुको जुस पिउनेहरू बढ्दै गएका छन्। हावाहुरीको समय र गर्मी पनि बढेकाले पानीमा संक्रमण हुने र जन्डिस हुने समस्या बढी हुँदा उखु जुसको कारोबार र आकर्षण बढेको व्यवसायीहरूको भनाइ छ।
सिजनमा यो उखुको रसले त जन्डिसहरू हुने गर्ने, यता के अरे धुलोहरू जुन हुन्छ नि त्यसलाई चाहिँ काट्छ, जन्डिस हुँदैन।
बहुराष्ट्रिय कम्पनीका पेय पदार्थका तुलनामा ताजा र स्वास्थ्यको दृष्टिकोणले समेत फाइदाजनक मानिन्छ उखुको जुस। यद्यपि व्यवस्थित रूपमा कारोबार नगर्दा तुलनात्मक रूपमा उखु र जुस व्यवसायीहरूले सोचे अनुरूप फाइदा भने लिन सकिरहेका छैनन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।